वडा नम्बर 8 को पाखुरीकोट मोटर बाटोले जोडिएको छ। 50 लाख लागतमा उक्त मोटर बाटो जोड्न सफल भएको ढोडेनी लुङ्दी ग्रामीण सड़कका सल्लाहकार एवं स्थानीय समाजसेवी उमेश गुरुङले जानकारी दिनुभएको छ। उक्त मोटर बाटोको निर्माणपछि स्थानीयमा खुसी छाएको गुरुङ बताउनुहुन्छ।
अहिले चाहिँ मलाई एकदम युद्ध जितेको जस्तो चाहिँ अनुभव भइरहेछ। अब सबैजनाले चाहिँ यो एकदम यो बाटो खुल्ला र खुल्ला र भन्ने एकदम सबैको एकदम गुना अब कुराहरू थियो। मैले चाहिँ एकदम यसलाई चुनौतीको रूपमा लिएर चाहिँ यो बाटो चाहिँ ट्र्याक खोल्न अब 9 किलोमिटर ट्र्याक खोल्न चाहिँ म एकदम सफल भइरहेको छु। त्यसमा चाहिँ मलाई आफूलाई एकदम त्यही भएर एकदम गौरवको साथ युद्ध जितेको जस्तो चाहिँ अनुभव भइरहेको छ अहिले चाहिँ यो ट्र्याक खोल्दा चाहिँ। अनि स्थानीयहरू पनि एकदम खुसी छन् यो काम देखेर। अनि अब चाहिँ हरेक अब हाम्रो अब गाउँपालिकाको 8 र 10 को चाहिँ अब दूरी चाहिँ हेर्दा चाहिँ अब नजिक भए पनि अब मोटर बाटोले चाहिँ छोइएको थिएन। एकदम यो यहाँ जानलाई चाहिँ एकदम कति तपाईँको अब 4-5 घन्टा लाग्थ्यो भने अब चाहिँ यो ट्र्याक खुलेपछि चाहिँ हामी 20 मिनटमै पुग्न सकिन्छ। यसले चाहिँ अब हाम्रो लमजुङ, यो लमजुङ जिल्लाको घोलासोथार गाउँपालिकाको सिङ्दी, पसगाउँ अनि यो हाम्रो यो बालुवा बेसीहरू अनि 9 नम्बरको रबै डाँडा लगायत ठाउँ 8 नम्बर चाहिँ एकदम नजिकिएको छ अहिले चाहिँ।
उक्त मोटर बाटो निर्माणको लागि मादी गाउँपालिका वार्ड नम्बर 10 ले 30 लाख, वडा नम्बर 8 ले 10 लाख र संघीय पूर्वाधार कार्यक्रमबाट सांसद खगराज अधिकारीले 10 लाख गरी 50 लाखको लागतमा कच्ची 9 किलोमिटर बाटो निर्माण भएको हो। बाटो निर्माणपछि सो क्षेत्रका स्थानीयसँगै वार्ड नम्बर 8, 9 र छिमेकी जिल्ला लमजुङका सिंगदी, पसगाउँ, बालुवा लगायतका क्षेत्रका स्थानीयलाई समेत सहज हुने समाजसेवी गुरुङको भनाइ छ।
अब यो सडकले चाहिँ अब यो ग्रामीण सडकले चाहिँ हाम्रो अब एकदम अब युवाहरूलाई पनि अब व्यवसाय गर्न यो हाम्रो यो सुन्दर बेसीमा रहेको यत्रो सयौँ रोपनी खेतहरू चाहिँ अब म चाहिँ व्यवसाय गर्न, कृषि अब पशुपालन अब खेतीपाती गर्नलाई चाहिँ अनि बजारसम्म लैजान चाहिँ यो बाटोले एकदम सहयोग पुऱ्याउँछ भन्ने मलाई लागिरहेछ। जस सबैजनालाई यसले चाहिँ व्यवसाय गर्न पनि हाम्रो अब विदेशिएका युवाहरूलाई पनि यो सयौँ बिघा अब जस्तै यो 8 नम्बरमा रहेको यो सुन्दर बेसी यो सयौँ बिघा सयौँ रोपनी यसमा जग्गाहरू छ। अनि हाम्रो ढोडेनी म चाहिँ यसले चाहिँ हाम्रो ढोडेनीको यो बाँझोखेत भन्ने ठाउँ यसलाई चाहिँ त्यसमा पनि अब कृषि योजनाहरू ल्याउन सकिन्छ। यसले गर्दा चाहिँ यस्ता यस्तै कुराहरू चाहिँ धेरै कुराहरूमा चाहिँ यसले फाइदा पुऱ्याउँछ।
पछिल्लो समय।